नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा आज सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विधेयक पेश हुँदै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक पनि पेश हुँदै। आन्दोलनरत शिक्षकहरूले आज नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा धरना दिँदै विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्न दबाव। स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचनमा आज उम्मेद्वारको दावी विरोध तथा अन्तिम नामावली प्रकाशन, भोलिबाट प्रचार प्रसार। अमेरिकासँग भएको वार्तासँगै युक्रेन रुससँग 30 दिने युद्धविराम गर्न तयार, जेलेन्स्कीलाई फेरि व्हाइट हाउसमा स्वागत गर्ने अमेरिकाको तयारी। र युगान्डामा जारी वुमन्स डे कपमा आजबाट दोस्रो चरणका खेल सुरु हुँदै आफ्नो चौथो खेलमा नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्दै। प्राइम समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक बस्दैछ। बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रभु शाह, प्रकाश ज्वाला, प्रेम सुवाल र हितराज पाण्डेबाट प्राप्त विरोधको सूचनाहरूलाई निर्णयार्थ पेश गरिने कार्यसूची छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत हुनेछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरू प्रभु शाह, प्रकाश ज्वाला र प्रेम सुवालबाट प्राप्त विरोधको सूचनाहरूलाई निर्णयार्थ पेश गरिनेछ। यसैगरी उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2081 प्रस्तुत गर्नेछन्। सभामा निजीकरण पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरू प्रभु शाह, मेटमणि चौधरी, प्रेम सुवाल, छिरिङ लामु लामा र माधव सापकोटाबाट प्राप्त विरोधको सूचनालाई निर्णयार्थ पेश गरिने कार्यक्रम रहेको छ। यस्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजीकरण पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्नेछन्। आन्दोलनरत शिक्षकहरूले आज नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा धरना दिने भएका छन्। दिउँसो 1 बजेदेखि 3 बजेसम्म धरना दिने कार्यक्रम रहेको छ। भोलि फागु पूर्णिमाका दिन धरनाका कार्यक्रम राखिएको छैन। पर्सि आइतबार भने नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा धरनाको कार्यक्रम तय भएको छ। विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्न दबाब दिँदै महासंघले हिजो काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा 2 घण्टा धरना दिएको थियो। विधेयक पारितका लागि चैत 5 गतेसम्म विभिन्न राजनैतिक दलका केन्द्रीय कार्यालयमा धरना र सांसदहरूसँग भेट गरी महासंघले दबाब दिने कार्यक्रम तय भएको छ। चैत 7 गतेदेखि 15 गतेसम्म काठमाडौँमा रिले अनसन र चैत्र 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने महासंघले तयारी गरेको छ। स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचन तालिका अनुसार उम्मेद्वारको दावी विरोध तथा अन्तिम नामावली प्रकाशन गरिँदैछ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको दर्ता भएको उम्मेद्वारको आज दावी विरोध गर्ने समय दिउँसो 4 बजेसम्म तोकिएको छ। त्यसपछि बेलुकी 5 बजे उम्मेद्वारको दावी विरोध उप छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। अधिकांश क्याम्पसमा उम्मेदवारी दर्ता भएको त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। काठमाडौँ उपत्यकाका शङ्करदेव विश्वभाषा, नेपाल ल पब्लिक युथ ग्रामीण आदर्श बहुमुखी क्याम्पस, पिपुल्स पद्मकन्या बहुमुखी क्याम्पसमा भने विवादका कारणले मनोनयन दर्ता हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालयले सोभियो निर्वाचनको प्रचार प्रसारका लागि फागुन 29 गतेको दिनको 2 बजेदेखि चैत 2 गते राति 12 बजेसम्मका लागि समय तोकेको छ। निर्वाचन चैत 5 गते हुँदैछ।
कोभिड महामारीको बेलामा नेपाल सरकारलाई चीनले अनुदान स्वरूप दिएको 40 लाख मात्रा सिनोभ्याक खोप अहिले सरकारलाई निल्नु न ओकल्नु भएको छ। उक्त खोप म्याद गुज्रिएको झन्डै 15 महिना बितिसक्दा समेत खोप नष्ट गर्न सकिएको छैन। खोप सल्लाहकार समिति, नेपाल सरकारका जिम्मेवार निकाय लगायतले अन्तर्राष्ट्रिय रूपमा नै छलफल गरे पनि कुनै उपाय नजुड्दा खोप भण्डारमा नै अलपत्र छ।
नेपालमा कोभिड महामारीको बखत खोप लगाउन र पाउन नागरिक आतुर थिए। नेपाल सरकार पनि खोप कहाँ र कसरी ल्याउन सकिन्छ भन्ने खोजीमा थियो। महामारीको बेलामा विभिन्न मुलुकले नेपाललाई अनुदान मार्फत खोप पनि उपलब्ध गराए। यही अनुदान मार्फत चीन सरकारले दिएको 40 लाख डोज खोप प्रयोगविहीन बन्यो। नेपालमा उक्त खोप आउने समयसम्म कति नेपालीले खोप लगाए, कतिले लगाउन बाँकी छ भन्ने तथ्याङ्कगत हेक्का नराखी सित्तैमा पाएको खोप त हो भन्ने मानसिकता बनाएर नेपाल सरकारले खोप ल्यायो। तर अहिले उक्त खोप नेपाल सरकारका लागि टाउको दुखाइको विषय बनेको छ। म्याद गुज्रिएको झण्डै 15 महिनादेखि टेकु स्थित खोप भण्डारणमा खोप थन्किएर बसेको छ, तर उक्त खोप नष्ट गर्न सकिएको छैन। जनस्वास्थ्यका हिसाबले उक्त खोप जथाभावी नष्ट गर्न मिल्दैन। रोग फैलनेदेखि वातावरण प्रदूषणसम्मको जोखिम हुने विज्ञको भनाइ छ।
भ्याक्सिनहरू जहाँ पाइ मलाई जहाँ पनि यसलाई चाहिँ डिस्पोज गर्न हुँदैन, यसले चाहिँ वातावरणलाई दूषित गराउँछ। र अर्को कुरो अब भाइलहरू हुन्छ, जहाँ पाइ फ्याँक्ने कुरो त भएन। त्यस कारण चाहिँ एउटा चाहिँ भाइलको कुरो भयो, जहाँ पाइ फ्याँक्ने कुरो भएन। अर्को यो चाहिँ केमिकलको कुरा भयो, त्यसले पनि वातावरण दूषित गराउँछ। अर्को यदि जीवित जीवाणुबाट बनाएको भ्याक्सिन हो भने चाहिँ फेरि त्यसले के छ, रोग फैलाउने कुरो आउँछ।
चीनले अनुदानमा दिएको सिनोभ्याक कम्पनीका ती खोपहरू 2078 साल चैत 12 र 14 गते नेपाल आइपुगेका थिए। फरक फरक मितिमा उत्पादित ती खोपको प्रयोग हुन नसक्दा 2080 साल मङ्सिरदेखि पुसको दोस्रो सातासम्म म्याद सकिएको हो। तर मन्त्रालय अहिले पनि ती खोप नष्ट गर्ने विकल्प खोजिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार ती खोप सजिलो र सस्तो विधिबाट विसर्जन गर्न विकल्पको खोजी गरिरहेको छ। विकल्प मध्ये सबैभन्दा प्रभावकारी नष्ट गर्नका लागि सिमेन्ट कारखानामा नष्ट गर्ने तयारीमा रहेको मन्त्रालयको भनाइ छ।
आएका सुझावलाई हाम्रो खोप सल्लाहकार समिति र हामी चाहिँ बनाले चाहिँ सरकारी प्रतिनिधिहरू बसेर कुन गर्दा कस्ट इफेक्टिभ हुन्छ, किनभने कुन गर्दा हामीलाई थोरै पैसामा नष्ट गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भयो र अहिले सम्भवतः छलफल टुङ्गिसकेको छ। तर रिपोर्ट फाइनल नभए हुनाले मैले ठ्याक्कै यहीँ गर्दैछौँ, यही दिन गर्दैछौँ भनेर भन्न सक्दिनँ। तर हामीसँग भएका विभिन्न उपायहरूमध्ये एकदमै धेरै तापक्रम चाहिने जुन सिमेन्ट फ्याक्ट्रीको चिम्नी हुन्छ, त्यो सिमेन्ट फ्याक्ट्रीको चिम्नीमा ती खोपहरूलाई राखेर नष्ट गर्ने नै सबभन्दा बढी कस्ट इफेक्टिभ चाहिँ देखेको छ।
खोपको मात्रा ठूलो भएको हुनाले उक्त खोप नष्ट गर्नका लागि नसकिने विज्ञ बताउँछन्, किनकि यति ठूलो मात्रामा खोप नष्ट गर्नका लागि प्रविधि नै छैन। यो बाहेक कोभिडको समयमा आएको कोभिसिल्डका 19,480 मात्रा खोपको पनि म्याद सकिएर थन्किएका छन्। त्यस्तै 1,24,880 मात्रा फाइजर खोपको म्याद यही सेप्टेम्बरमा सकिँदैछ।
नेपाल र चीनबीच व्यापारका लागि सबैभन्दा राम्रो मानिएको तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। चीनबाट आउने माल सामानलाई सहज तरिकाले छिर्न दिइएको छ भने नेपालबाट पठाउने कार्य करिब करिब ठप्प नै छ। स्थानीयको सिन्डिकेटले अन्य स्थानका व्यापारीलाई नाकामा थप समस्या थपिरहेको गुनासो पनि आइरहेको छ।
सिन्धुपाल्चोकको तातोपानी नाका नेपाल र चीनबीच व्यापारका लागि पहिलेदेखि नै धेरै प्रयोगमा आउने गरेको पाइन्छ। विगतमा यो नाकाबाट माल सामानको आयात र निर्यातको अनुपात बराबरी नै हुन आउँथ्यो। तर 2072 सालको महाभूकम्प र सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोको कारण यो नाका सञ्चालनमा समस्या आइरहेको थियो। एकतर्फी रूपमा सञ्चालनमा आएको तातोपानी नाका हाल पनि उस्तै छ। 2081 माघ मसान्तसम्म तातोपानी नाकाबाट 27 अर्ब 25 करोड रुपैयाँको आयात भएको देखिन्छ। यो नाकाबाट 9 अर्ब 82 करोड राजस्व सङ्कलन भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। तर निर्यात भने यो नाकाबाट करिब करिब शून्य जस्तै छ। चीनबाट मालसामान आइरहेको छ भने नेपालबाट भने निर्यात भएको छैन।
निर्यात नहुने कारणहरूमा त समग्र नेपालले जुन अरू मुलुकहरूमा सामान निर्यात गर्नका लागि उत्पादन गर्नुपर्ने हो, त्यो खालको चाहिँ उत्पादन नेपालमा नहुनु, अन्तर्राष्ट्रिय बजारमा चाहिँ कम्पिटेटिभ सामानहरू नेपालमा उत्पादन नहुनु एउटा चाहिँ कारण देखिन्छ, जसले गर्दाखेरि नेपालबाट चाहिँ निर्यात हुन नसकेको देखिन्छ।
चीनसँग जोडिएको तातोपानी नाका एकतर्फी हुनुमा स्थानीयको सिन्डिकेट पनि प्रमुख कारण हो। स्थानीय बाहेक अन्यलाई नाकाभित्र प्रवेश गर्न नदिँदा वास्तविक व्यापारी पीडित बनिरहेका छन्। भन्सार यार्डमा सुस्त गतिमा काम हुँदा समस्या थप जटिल बन्दै गइरहेको छ। माल सामान ढुवानी गर्ने कन्टेनर लामो समयसम्म एकै स्थानमा थुप्रिने काम मात्रै भइरहेको छ। विभिन्न निकाय धाउँदा समेत समस्याको समाधान नहुँदा नेपाली व्यापारी थप प्रताडित बन्नु परेको तिथो यथार्थ जिउका त्यौं नै छ।
समस्या चाहिँ के हो भनेदेखि त्यहाँ एक खालको सिन्डिकेट जस्तो देखिन्छ र त्यति हामीले 5 दिने 2 दिने एउटा एक खालको व्यापारीहरूलाई पासको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। तर त्यो पासको व्यवस्थापन अहिलेसम्म हामीले पटक पटक चाहिँ कूटनैतिक मार्फत चाहिँ हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय, अर्थविदहरू लगायतको चाहिँ प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू लगायत सबैलाई हामीले राखेर छलफल गर्दा पनि र पटक पटक भन्दा पनि त्यो समस्याको समाधान हुन सकेको छैन। मुख्य अहिलेको समस्या भनेको चाहिँ त्यहाँ यार्डहरूमा पनि त्यति धेरै मालवस्तुहरू पल्टी गर्नेदेखि लिएर राख्नेदेखि लिएर पनि निकै समस्याहरू त्यहाँ देखिरहेछ होइन, देखिन्छ र त्यहाँ छिटो छरितो काम गर्ने पनि समस्या छ।
अर्थ समितिका सभापति सन्तोष चालिसे सहितको टोलीले तातोपानी नाका निरीक्षण गर्दा उक्त नाका नाजुक रहेको देखिएको थियो। भन्सार ऐन ल्याउने तयारी भइरहेकोले भन्सार नाकामा रहेको समस्या र समाधानका प्रयास पहिचान गर्न निरीक्षण गर्दा अर्थ समितिले उक्त समस्या फेला पारेको हो। चोरी पैठारीले पनि नाकामा समस्या थपिरहेको छ। नियन्त्रणका लागि नेपाल प्रहरी सशस्त्र प्रहरीसँग समन्वय गरी शीघ्र जाँचपास गर्नुपर्ने हुन्छ। साथै जाँचपास सहजीकरण गर्नतर्फ ध्यान दिन आवश्यक देखिन्छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा आज सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विधेयक पेश हुँदै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक पनि पेश हुँदै। आन्दोलनरत शिक्षकहरूले आज नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा धर्ना दिँदै विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्न दबाब। स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचनमा आज उम्मेद्वारको दाबी विरोध तथा अन्तिम नामावली प्रकाशन, भोलिबाट प्रचार प्रसार। अमेरिकासँग भएको वार्तासँगै युक्रेन रुससँग 30 दिने युद्धविराम गर्न तयार, जेलेन्स्कीलाई फेरि व्हाइट हाउसमा स्वागत गर्ने अमेरिकाको तयारी। र युगान्डामा जारी वुमन्स डे कपमा आजबाट दोस्रो चरणका खेल सुरु हुँदै आफ्नो चौथो खेलमा नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।